हेर्दै हुनुहुन्छ RMS TV. म विक्रम पौडेल उपस्थित भइसकेको छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, बेल आइकन बटन थिच्नुहोस्, तब तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ। नेपाल कृषि अनुसन्धान परिसर नेपाल सरकारद्वारा नेपाल कृषि अनुसन्धान परिसर ऐन 2048 राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रम रामपुर चितावन अन्तर्गत जुन स्थलगत रिपोर्ट यहाँहरूमाझ म देखाउन गइरहेको छु, हेर्नुहोस् पुरा रिपोर्ट।
यो पुगेन के तपाईहरुसँग मेरो तपाईँ घोडा निकाल्नको लागि खच्चड र गधाको क्रस गरे पनि घोडा निस्कन्छ नि, भने जस्तै मकैमा के हो त भन्दा यो गधा हो के, बुझ्नुभयो नि। अनि यसमा चाहिँ के गरिन्छ, गधासँग के को क्रस गरिन्छ, घोडाको क्रस गरेपछि के निस्कन्छ, खच्चड निस्कन्छ।
ठुलो
भने जस्तै अब यसको एउटा बाउ चाहिँ घोडा हुन्छ, एउटा बाउ चाहिँ गधा हुन्छ, एउटा आमा चाहिँ यो आमा चाहिँ हो, बुझ्नुभयो नि। ल्याएर क्रसिङ गरिन्छ, त्यहाँबाट ल्याएर राम्रो खालको बिउ लिएर आएर, भनौँ न भाले बिउ लिएर आएर, यसको त यो भाले फुल हो, यो पोथी फुल हो, जुङ्गा चाहिँ पोथी फुल हो, यो होइन यो पोथी फुल हो। यसको चाहिँ भाले फुल चाहिँ धान चमर निकालेको 4 दिनभित्रमा, ढिला गर्नुभयो भने हुँदैन, 4 दिनभित्रमा यसले के गर्छौँ हामीले यहाँबाट टकटकाउँछौँ, भाले फुल झर्छ। त्यो झरेको फुललाई लिएर आएर बिहान 8 बजेदेखि 8:30 बजेको समयमा यसको जुङ्गामा, जुङ्गा भनेको त पोथी फुल हो होइन, यसको चाहिँ ओके तपाईँको 1 किलोमिटर परसम्म यसको परागकण जान्छ।
त्यो मैला भयो नि अहिले त त्यो प्रविधि
त्यसले मैले के भनेको भने तपाईँले अहिले सिजनमा यो गर्नुहोस्, एउटा घरको आँगनमा, तपाईँलाई समय नै भएन, तपाईँलाई मास्टर बनाएर पठाउँला भनेको थिएँ, आफ्नो मान्छे भनेपछि छुट्टै माया लाग्छ होइन।
फरक पर्छ, फरक पर्छ।
यो धान चम्बर निस्केको 4 दिनभित्रमा यो धान चम्बर हटाइदिनुहोस्, त्यसपछि यसको छोडिदिनुहोस्, यसको हटाइदिनुहोस्, लगेर ओइलाउनुहोस् आँगनमा र वस्तुलाई खुवाउनुहोस्।
यसलाई काटिदिने, काट्ने।
उत्पादन घटेछ भने मलाई मुद्दा हाल्नु सर्वोच्चमा, लड्ने चाहिँ तपाईँहरू मात्र हो, म जान्दिनँ, बुझ्नुभयो?
यो काटिदिने यो
यो काट्ने सर।
काट्ने न, यस्तो गर्ने यति सजिलो आउँछ, यसरी काट्ने मुनि पार्नुभयो भने
उखाल्ने क्या फाट्टा आउँछ।
ए आइहाल्छ।
एकदम 4 दिनभित्रमा त सजिलै अमृतसर निकाल्नु भएको छ नि, ठ्याक्कै त्यसै गरी आउँछ।
यसरी यसरी निकालिदिने पुरै।
यो चाहिँ हाम्रो 25 सेन्टिमिटर छ होइन, त्यसमा विषालु हुन्छ यो। कुनै कुनै गाउँघरमा एउटा लोग्ने मान्छे खराब हुन्छ नि, त्यसलाई बाँधेर राख्नुपर्छ नि, त्यस्तै जस्तो यो खराब हुन्छ, यसलाई चाहिँ टाइममा निरोध गर्नुपर्छ भनेको मतलब यसको बन्ध्याकरण गर्नुपर्छ। यो अहिले गरेको बन्ध्याकरण चामलभन्दा यसमा बढी हुन्छ।
टियो सान्टा मकैबाट जोगिनु भन्ने एउटा विज्ञापन जस्तो आइरहेको छ नि फेरि।
त्यो सिन्ते मकैबाट
हजुर, यो इन्डियाबाट कतिजना किसानले अब विस्थापित भए, आत्महत्या गरे।
ए होइन बाबु, त्यो सिन्ते भन्दा पनि त्यो ऊ मकै हो कि, त्यो के भन्छन् जिएमओ मकै हो होइन, त्यो सिन्तेबाटै निकालेको हो नि त।
जिएमओ।
हुन त मकै त पछाडि त क्रसिङ भएर त त्यसरी आयो नि, तर जिएमओ मकैलाई भनेको हो त्यो। जिएमओ मकै चाहिँ प्रयोग नगर्नुहोस् भनेर भनेको, किनभने त्यो जेनेटिकली मोडिफाइड हो, त्यसमा चाहिँ कुनै विषाणुहरू पनि हुनसक्छ कि। तर हामीसँग भएका मकै कुनै पनि विषाणु रहित छन्, छैनन् कुनै पनि त्यस्तो। त्यसले गर्दा निष्फिक्री रूपमा हामीले प्रयोग, मैले अघि भनेका जातहरू निष्फिक्री रूपमा प्रयोग गर्नु सक्नुहुन्छ। त्यो बाहेक हामीले हाइब्रिड पनि निकालेका छौँ, रामपुर हाइब्रिड 2, 4, 6 भनेर हाइब्रिडको उत्पादन बढी हुन्छ भनौँ न, खच्चड भनौँ न। यसको बाउ चाहिँ यहीँ लेखेको छ, यसको भित्रपट्टि लेखेर राखेको छ। यसको बाउ चाहिँ अब कहाँ पहिचान भएको छ त्यहाँबाट त्यसको परागकण लिएर आएर यहाँ चाहिँ अब जुङ्गामा चाहिँ पारेको।
यहाँ नै छैन यो।
अब हजुरहरूलाई थाहा छ के गर्ने, टाइमै छैन। जुङ्गा कतिवटा हुन्छन्? आफ्नो जुङ्गा त गनाए छैन,
जतिवटा गेडा हुन्छ त्यतिवटा जुवा।
काम नलाग्ने मान्छे, त्यसलाई कृषि विकास कार्यालय बागलुङले पुरस्कृत गर्नुपर्छ हो कि न? तर चाहिँ टुप्पैसम्म दाना लागेको हुँदैन, त्यसले गर्दाखेरि 100का 100 जुङ्गामा दाना लाग्दैन। हजुर, यस्तो छ के हो, के भन्छ त्यो, तपाईँ अहिले कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ भन्नु त? राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रम भन्छ, छोटकरीमा मकैबाली रामपुर भन्दा पनि भयो होइन, त्यहाँ हुनुहुन्छ। म टिकाबहादुर कार्की, म तपाईँकै छिमेकी हो, म्याग्दी हो मेरो घर, ज्याङ्ग्रुक हो होइन। म योभन्दा पहिला लोम्लेमै थिएँ, लगभग 20 वर्ष जति त्यहाँ बिताएपछि म अध्ययनको क्रममा यहीँ आएँ र फेरि सरुवा पनि यहीँ भयो र म यहाँ चाहिँ करिब 5 वर्षदेखि छु। औसत हो, राष्ट्रको औसत उत्पादन हो त्यो, त्योभन्दा बढी हुनु पऱ्यो कि तपाईँलाई। अब त्यो हुने कुराहरू, अब जमिन कसरी तयार गर्ने, बिउ कहिले रोप्ने भन्नेतिर गयो भने जिन्दगी जान्छ। तपाईँलाई मुख्य मुख्य टिप्स के भन्छ नि, मुख्य मुख्य कुराहरू जसको कारणले गर्दा तपाईँहरूको उत्पादन बढाउन सक्नुहुन्छ भन्ने कुरामा ध्यान आकर्षण गरौँ, त्यतातिर छलफल गरौँ है त। जस्तो हामीले प्रयोग गरेको पहिलो 1 नम्बर चाहिँ हामीले के गर्नु पर्यो, मकै परिवर्तन गर्नु पर्यो, मकैको बिउ फेर्न पर्यो, तपाईँले मूल बिउ ल्याउनु पर्यो।
मनोकामना 3 नै लगाउनुहोस् होइन, बनारसी त्यही छ होइन, मनोकामना 3 लगाउनुहोस्, तर नयाँ बिउ लगाउनुहोस्, सकेसम्म भेग मिलाउनुहोस्, एउटा फाँटमा एउटै बिउ लगाउनु। ठिक छ, तपाईँले बिउ बिक्री गर्नुपर्छ भन्ने छैन, तर तपाईँ आफ्नो लागि त बिउ त गतिलो त बनाउनु पऱ्यो नि त। यो त क्रस हुने हो, ठिमा निस्कन्छ, त्यसले गर्दा धान गहुँ जस्तो होइन, मकै चाहिँ क्रस हुन्छ। त्यसले गर्दाखेरि तपाईँले के गर्नु पर्यो, मकैको बिउ आउने अब अहिलेलाई त अब सम्भव भएन, अब जो जसले जो जो गर्नुभएको छ त्यति नै भइहाल्यो। अर्को वर्षदेखि नयाँ मकैको बिउ फेर्नु पर्यो। बिउ फेर्नु भनेको मनोकामना 3 नै लगाउनुहोस्, तर रामपुरबाट लैजानुहोस्। त्यसको लागि बनारसीजी हुनुभयो भने उहाँले गर्नुहुन्छ, उहाँ हुनु भएन भने पनि तपाईँले त्यो बन्दोबस्त गरिदिनुहुन्छ है। एक नम्बरमा बिउ फेर्नु पर्यो, नम्बर 1। अनि फेरिसकेपछि तपाईँको अर्को चाहिँ मैले एकदमै के भन्छन् समस्या देखेको के छ भन्दाखेरि मकै लगाइसकेपछि मकै जुन छाँट्ने भन्छौँ हामी, तपाईँ छाँट्ने नै भन्नुहुन्छ है, मकै छाँट्ने चाहिँ कहिले छाँट्छौँ हामीले, कहिलेसम्म छाँट्छौँ भन्नुहोस् त? हो, दोहोऱ्याउने अवस्थासम्म, दोहोऱ्याउने अवस्थासम्म छाँट्छौँ। त्यति बेलासम्म त्यसले भएको सबै खाद्य तत्त्व लिएर गइसकेको हुन्छ र त्यो वस्तुलाई लगेर खुवाउँछ दुध बढाउला भनेर, त्यसको कुनै अर्थ छैन। किनभने मकैले गाँज हाल्दैन, धानको भए गाँज हाल्थ्यो, गहुँको भए गाँज हाल्थ्यो, मकैले गाँज हाल्दैन। एउटा मकैको बोट उखेल्नु भनेको कतिवटा दाना उखेल्नु हो भन्नुहोस् त, हजुरले भन्नुहोस् त दाइ।
एउटा दुईटा उखेल्ने।
एउटा मकैको बोट उखेल्नु भनेको एउटा घोगा लागेको छ भने कतिवटा मकैको दाना उखेल्नु, गेडा उखेल्नुहुन्छ भन्नुहोस् कति?
हजार त
एउटा घोगामा 1000 भयो भने त तपाईँलाई नोबेल पुरस्कार पाउनुहुन्छ।
त्यो लाइन हो भने
गनिएको छैन। अब त्यो घोगा पनि कत्रो हो, लामो हो कि छोटो कि ठुलो दाना गरेको कि सानो दाना गरेको, यो फरक पर्छ। तर जिरो एउटा पनि दाना नलागेकोदेखि लिएर अधिकतम 500 भन्दा बढी दाना लाग्दैन होइन, सामान्यतया 250-300 दाना लाग्ने हो। ओके, 1000 दानाको तौल 300 ग्राम हुन्छ, ख्याल गर्नुहोस् है। 1000 मकैको दानाको तौल 300 ग्राम जति हुन्छ, फरक पर्ला, ठुलो दाना छ भने 320 ग्राम होला, तर 1000 दानाको तौल 300 ग्राम हुन्छ। मैले यहाँ तपाईँलाई विद्यार्थीलाई पढाउन खोजे जस्तै पढाउन खोजेँ होइन है, तपाईँलाई विषयवस्तुसँग जोड्न खोजेको छु। अब रह्यो तपाईँको एक रोपनीमा अघि भन्नुभयो नि कति करिब 2.5 मेट्रिक टन, एक हेक्टरमा 2.5 मेट्रिक टनभन्दा बढी फल्दैन। एउटा घोगा कम्ती हुनु भनेको कति कम्ती हुनु रहेछ?
300 ग्राम।
300 ग्राम जति कम्ती हुनु रहेछ। 300 ग्राम होइन, 300देखि 500 दाना, तर 100-150 ग्राम, किनभने 1000 दानाको तौल भनेको छु नि, 1000 दाना त एउटा घोगामा हुँदैन नि त होइन। 150-200 ग्राम एउटा घोगा कम्ती हुँदा बित्तिकै उत्पादन कम्ती भयो। अब यसले कति हान्छ भन्नुहोस् त पछि गएर। हाम्रो परम्परागत तरिका गलत छ भन्न खोजेको मैले। त्यसैले मकै कति राख्ने हो, पहिलो गोडाइ गोड्ने बेलामा ठिक पारेर राख्ने। हामी कति भन्छौँ, एक हेक्टर भनेको 20 रोपनी, 20 रोपनी भनेको तपाईँको कम्तीमा पनि मनोकामना 3 हो भने 60,000, एक रोपनीमा 3000 बोट हुनुपर्छ। एक रोपनीमा 3000 बोट हुन्छ। त्यो बोट हुनको लागि लाइनदेखि लाइनको दूरी यति, बोटदेखि बोटको दूरी यति सम्भव छ? नापेर त्यो 100-200 बढी नै राखिदिनुहोस्, किनभने कोही मर्छ कोही के हुन्छ। ल त्यहीँबाट तपाईँले अब उखेल्ने काम छोडिदिनुहोस्। जहिले वस्तुलाई चाहिन्छ लगेर बाल्टी राख्यो गोठा, अनि त्यसपछि मकै उखेल्न गयो, यो गलत परम्परा। आजका मितिबाट तपाईँले हटाउनु पर्यो। अहिले मकै उम्रियो भने के गोठा हटाउने, उफ्रियो भने ठ्याक्कै त्यो बाल्टी लिएर गोठमा गइसकेपछि दिमागबाट हटाइदिनुहोस् कि म मकै उखेल्नुपर्छ भनेर, अथवा हिजो उखेलेर ओइलाएको मकै छ भनेर सम्झिनु भएन। हो किन? तपाईँलाई थाहा छ, एउटा मकै मैले अघि नै भने नि, एउटा मकैको घोगामा कमसेकम 500 दाना हुन्छन्। 1000 मकैको दानाको तौल 300 ग्राम हुन्छ भने 150 ग्राम त एउटा मकैको बोट उखेलेपछि गयो त। एउटा घोगा लगाएर छन्, दुईवटा घोगा लगाएर छन्, 300 ग्राम भयो। 300 ग्राम भनेको लगभग कति भयो, 4वटा 5वटा घोगा उखेल्नु भने त 1 किलो भयो। भएपछि सेन्टिमिटर, एक लाइनदेखि अर्को लाइनको दूरी 60 सेन्टिमिटर, एक बोटदेखि अर्को बोटको दूरी एक बित्ता 25 सेन्टिमिटर भन्छौँ। अब हामीले त्यहाँ नापेर लाइन त नापेर त लगाइँदैन मकैको हलोको सियो त के हो त भन्दा एउटा सियो बिराएर अर्को सियोमा मकै खसाल्नुहोस् कि, त्यसो गर्दा ठिक हुन्छ कि। एउटा सियो बिराएर अर्कोमा गर्नुभयो भने ठिक्क ठिक्क हुन्छ। र ख्याल चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ एक रोपनीमा लगभग लगभग चाहिँ तपाईँको कति अट्नु पऱ्यो, 3000 जति मकैको बोट हुनु पऱ्यो कि। त्यति भयो भने हेक्टरमा चाहिँ 60,000 अट्छ। मुख्यको मकैको बोट चाहिँ अहम छ। धानमा गहुँमा गाँज हाल्छ, यसले गाँज हाल्दैन भन्ने अर्थमा त्यो भन्न खोजेँ मैले है। अब रह्यो कुरा अर्को महत्त्वपूर्ण पाटो मकैमा चाहिँ तपाईँको एकदमै महत्त्वपूर्ण पाटो चाहिँ झारपात नियन्त्रण। हामीले के गर्छौँ, कहिले गोड्छौँ मकै, पहिलो गोडाइ कहिले गोड्छौँ, जहिले फुर्सद हुन्छ उहिले गोड्छौँ।
होइन? करिब एक महिना। ओके, बारीमा करिब एक महिनामा होइन। त्यसपछि दोस्रो गोडाइ कहिले गोड्छ? हामी सबैले कोदो रोप्छौँ है। कोदो रोप्ने भनेको पहिला दोहोऱ्याइसकेपछि कोदो रोप्छौँ कि?
कसैले दोहोऱ्याएर हुन्छ, कसैले चाहिँ अब हामी त्यही दोहोऱ्याउनुको सिलसिलामा
गुड। अनि अलिकति ठुलो हुरी आँधी बेरी आयो भनेपछि हाम्रो मकै ढल्छ कि ढल्दैन? सबै भाँच्छ होइन? अब हेर्नु न कस्तो विडम्बना छ, त्यो मकै ढल्छ भनेर हामीले पुरा उप्केर पनि लाछ कि छैन? उप्केर पनि लाछ, सब ठिकठाक परेको छ, तर मकै ढल्छ। किन ढल्छ? ढलेर ढल्छ। किन ढल्छ त भन्नै परेन। त्यो दोष हावाको हो कि तपाईँ हाम्रो?
हाम्रै कमजोरी हो,
हामीले
हामीले हावाले भन्छ।
होइन हाम्रो कमजोरी हो।
अब तपाईँहरू बल्ल लाइनमा आउनुपर्छ। अब तपाईँहरूको म काम समाउँछु। ओके, मैले समाउनु पर्छ, आफै समाउनु। के अरे परिस्थितिले समातिएको छ कि कुरो के हो भन्दाखेरि नि, तँलाई आधी बेरी केही आए पनि केही गर्न सक्दैन भनेर प्रकृतिले दिएको छ। तर हामी के गर्छौँ, पहिलो गोडाइ गोड्ने बेलामै त्यसका चारवटा खुट्टा काटेर अपाङ्ग बनाएर डोरीले बाँधेर, हो कि होइन?
काटेर
उसो पुरै हेर्नुहोस् है, यो एकदमै चाहिँ दिमाग खाने कुरा छ कि कुरो बुझ्नुभयो।
अँ
पल्टाएन भने पहेँलो हुन्छ भन्ने छ। फेरि हेर्नुहोस्, यो सँगसँगै ख्याल गर्नुपर्ने कुरा छ है। अब कुरो कहाँनिर रह्यो भन्दाखेरि हजुर त्यो म भन्दैछु, प्रकृतिले के भनेको भन्दाखेरि मकै दिँदाखेरि चाहिँ तँलाई कसैले पनि चलाउँदैनन्, तँलाई खन्जोत गर्यो, किन त्यति बेला हतियारहरू थिएनन्, कुटो कोदाला बाउसाहरू केही पनि थिएनन्, तँ गएर आफै हुर्किन सक्छस्, बढ्न सक्छस् है भनेर दिएको हो नि।
पहेँलो नि हुन्छ क्या सर, किन फेरि पहेँलो नि हुन्छ क्या राम्रोसँग?
हामीले पछि हस्तक्षेप गरे हो नि प्रकृतिमाथि। भनेपछि अब कहाँ हो त भन्दाखेरि सुरुको जुन जरा छ त्यसलाई हामीले खलबलाइदियौँ। खलबलाइदिएपछि त बिचरा अपाङ्ग भएर ढल्छ। हेर्नुहोस् है, अब तपाईँहरूको दिमागमा खेले होला, यो भन्न त भन्यो, कुरो त ठिकै हो, तर कसरी हुन्छ त मकै त पहेँलिन्छ नि त भन्ने लाग्यो होला तपाईँलाई।
होइन होइन, त्यो यसरी खुट्टाले टेक्नै नपाएपछि त त्यो
होइन, लाइट सरले भनेको ठिक छ,
पहेँलिन्छ क्या पहेँलिँदैन?
पहेँलो।
हामी लाउँछ हो। नगुडेसम्म हाम्रो चाहिँ अब हुँदैन भन्ने कुरो हामीले मकैमा छ। अहिले सरले अब कसरी भन्नुहुन्छ?
होइन? ओके, ल अब तपाईँहरू लाइनमा त आउनुभयो नि, अब व्यवस्थापन गर्नु पऱ्यो। फेरि भन्नुभएको थियो सरले भनेर, अनि मकै त कहाँ जरा चलाउनै हुँदो रहेछ भनेर नगोडी छोडिदिनु होला र फेरि मलाई लाठी लिएर आउनु होला, त्यस्तो होइन।
होइन होइन,
कुरो कहाँनिर हो भन्दाखेरि हाम्रो त अधिकांश पहाडको जग्गा भिरालो छ, समस्या छैन कि पहाडको जग्गा भिरालो छ, पानी जम्ने सम्भावना बिल्कुलै कम हुन्छ। जहाँ पानी जम्छ त्यहाँ पहेँलिने हो मकै। मकै पहेँलिने भनेको मकैले सास फेर्न नपाएपछि पहेँलिने त हो नि। सास फेर्न कति बेला पाउँदैन, जति बेला पानी तालिन्छ। जब तपाईँ पानीको निकास राम्रोसँग गर्नुहुन्छ भने पानी तालिँदैन भने सास गुड। त्यसो भएको हुनाले अब तपाईँ कोदो खेती गर्नुहुन्न थिएन भने म के भन्थेँ, मकैलाई नाली मात्रै काट्दिनुहोस्, गोड्नु पर्दैन, झारपात नियन्त्रण गर्दै हुन्छ भन्थेँ मैले। तर कोदो रोप्नु छ नि त, कोदो रोप्नु भएको हुनाले म जग्गा त खन्न पर्यो। खन्न परेपछि मात्र तपाईँले ध्यान के दिनु पर्यो भन्दा मकैको वरिपरिको जरा खलबलाउने होइन, बाहिरपट्टिको त्यो जराको छेउमा त तपाईँले कोदो पनि त रोप्नुहुन्न नि त, अलि बाहिरपट्टि खाली जग्गामा रोप्ने हो नि त। त्यहाँ खाली जग्गामा चाहिँ गोडमेल खनजोत गर्नुहोस् र त्यहाँ कोदो रोप्नुहोस्। तर मकैको जरालाई, प्रकृतिले दिएको जरालाई काटेर अपाङ्ग बनाउने काम नगर्नुहोस्। त्यसलाई अपाङ्ग बनाउने भनेको तपाईँहरू अपाङ्ग हुनु। र हेर्नुहोस्, मैले धेरै भन्दिनँ तपाईँले, एउटा आँगनको नजिकैको पाटामा त्यो गरेर हेर्नुहोस्, जरा नछोइकन हेर्नुहोस्
हामीले त होइन सर, अझ सम्मा बनाएर रोप्ने र मकैको जराको माटो पनि ल।
र पल्टाइदिने, त्यसलाई पल्टाइदिने, टुक्रा के अरे यता पल्टियो भने अलि उठाउनु लाग्ने, नभए छोडिदिने, फुर्सद छैन भने
त्यसो भए सर यो खेतको मकैलाई हामीले नदोहोऱ्याए नि हुने भयो। खेतमा त हामीले कोदो रोपिन्न बारीमा हजुर।
रोग पर्दैन। दोहोऱ्याउने भनेको के को लागि रहेछ भन्ने बुझ्नुभयो? झार नियन्त्रणको लागि, बुझ्नुभयो नि? झार नियन्त्रण, तपाईँ झार नियन्त्रण गर्ने कुनै विधि अपनाउनुहुन्छ भने झारपातको समस्या कम छ भने त्यहाँ चाहिँ तपाईँले खन्न परेन, निकालेर फालिदिनुहोस्, झार निकालेर फालिदिनुहोस्।
निकालेर फेरि घाँसले काट्ने।
यहाँ त यत्रो गर्ने त बोरेर 7 दिन।
अथवा सुन्नुहोस्, म तपाईँहरूलाई अर्को एउटा तरिका पनि बताउँछु, सरल उपाय छ, त्यसले माटोलाई नोक्सान पनि गर्दैन, माटोलाई बिगार्दैन पनि। सजिलो तरिका, मजाले चाहिँ मोटरसाइकलमा गयो, बारीको, अहिले सबैको घरमा मोटरसाइकल जान्छ नि त, गयो बारीको डिलमा मोटरसाइकल राख्यो अनि गयो स्प्रेयर बोक्यो, स्प्रेयर बोकेर लिएर गएर झार मार्ने औषधिले झार मारिदिनुहोस्। मकैलाई मार्दैन फेरि त्यसले, झार मारिदिनुहोस्। गोड्ने भनेको झार मार्नलाई हो नि त, अरू केही गर्नलाई त होइन। जहाँ खेत छ त्यहाँ त हामीले कोदो त रोप्दैनौँ भनेपछि त्यसरी पनि झारपातको नियन्त्रण गर्न झार मार्ने औषधिको प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो नि?
हजुर, तपाईँ झार खेती गर्ने हो कि घाँस खेती गर्ने हो? मकै खेती गर्ने हो। दुईटा मध्ये एउटा रोज्न पर्यो, कि मकै खेती गर्ने भन्नु पर्यो कि झार खेती गर्ने भन्नु पर्यो।
मकै खेती गर्ने।
दुइटै सँगसँगै हुनै सक्दैन। बक्सी पनि झाँक्री सँगसँगै हुनै सक्दैन।
त्यसलाई यसो छ, पहिलो गर्दाखेरि राखिँदैन, झारको लागि खमिन्छ। दोस्रोमा त त्यो त
होइन त भन्नुहोस् त, अर्को बालीलाई त हान्छ नि त होइन। त्यसले गर्दाखेरि क्लियर के हुनु पर्यो भने माटोमा झार हुनु हुँदैन, माटोमा झार हुनु हुँदैन। तपाईँले एट्राजिन भन्ने झारनाशक विषादी पाइन्छ, त्यसले माटोलाई नोक्सान पनि गर्दैन। एट्राजिन भन्ने, एट्राजिन तपाईँहरूसँग ऊ छ होइन, खिच्ने क्यामेरा छ होइन भाइ? तपाईँले ऊ त्यो छेउमा राखेको त्यो पोस्टर छ नि, त्यो खिच्नुहोस् त। खिचिसक्नुभयो? त्यसले 20 रोपनीलाई पुग्छ के मकै गोड्ने काम? पानीमा घोलेर।
उहाँहरूले भन्नुभयो त्यो बारीको र खेतकोमा जसरी छ नि, खेतकोमा वस्तु पनि पाल्नै परेको छ, त्यो घाँस पनि आवश्यकै छ। हजुरले भनेको हाम्रो त्यो अनुसार ठ्याक्कै मिल्दैन, घाँस पनि चाहिएको छ, त्यो मकै पनि।
ओके गुड। ल अब सुन्नुहोस् है, तपाईँको बारीमा जुन दिन मकै छर्नुहुन्छ, मकै छर्दाकै दिन अथवा भोलिपल्ट भ्याउनु भएन भने पर्सिपल्ट 3 दिनभित्रमा, 48 घन्टा भन्छौँ हामीले चाहिँ, 2 दिनभित्रमा छर्नुपर्छ है। यो सतहमा छर्ने, सतहमा मकै छरिसकेपछि, गुड।
मकै छरेपछि।
मकै छरिसकेपछि हजुर, मकै खन्ने बेला होइन, मकै छरिसकेपछि ख्याल गर्नुहोस् एकदम, त्यहीँ देखाएको छ भाइ, त्यहाँ राम्रोसँग देख्नु भएको छ है। हजुर, मकै नउम्रिँदा पनि ढिला नगरौँ, 2 दिन कि बिहानमा कि बेलुकीमा, हावा नलागेको बेलामा, सकेसम्म बिहानमा राम्रो हुन्छ। म यो औषधि छ, झारनाशक विषादी भन्छौँ हामीले, झारनाशक विषादी।
त्यसलाई पछि कोदो रोपेपछि झार आउनु छ
होइन। अब स्वतः आउने भएन, किन आउने भएन भन्दाखेरि 30 देखि 35 दिनभित्रमा झार आउन पाउँदैन। 30 देखि 35 दिन पछि भनेको त तपाईँ त्यति बेलासम्म आएको झार त ठुलो हुँदैन कोदो रोप्ने बेलामा त होइन। त्यसले गर्दाखेरि चाहिँ यसले ठुलो।
ठुलो हुन्छ, पाकिसक्नु
ओके, यसले के अब हेर्नुहोस्, मैले त्यतिकै केटाकेटी कुरा गरेँ होइन, फेरि यो भन्नु होला अनि लगेर फेरि मकै उम्रिसकेपछि छर्नु होला र मलाई फेरि लाठी लिएर आउनु, गल्ती नगर्नु होला। त्यहाँ लेखेको छ मकै छरेपछि 2 दिनभित्रमा, 3 दिनपछि पनि होइन। त्यो आउनु न।
मकै छरिसकेपछि झार
हो, अहिले म तपाईँलाई केमा जोड दिन गइरहेको छु भने बोर्डमेल कसो भने त्यसपछि लगाउनुहोस्, पछि लगाउनुहोस् होइन, 2-4 दिन पछि लगाउनुहोस्, त्यो आउँछ। तर त्योभन्दा अगाडि चाहिँ कदापि नलगाउनुहोस्।
एक हप्तापछि लगाइदिनु,
2-3 दिन पछाडि फेरि त्यहाँ मुला टोक्न सकिन्छ। एक डेढ हप्तापछि छर्नु न, एक डेढ हप्ता, किनभने त्यो तत्काल त्यहाँ चाहिँ तपाईँले मुला छर्दाखेरि के हुन्छ, माटो फेरि डिस्टर्ब हुन्छ नि त।
बारीमा हामीले प्राय यो बोडी लगाइन्छ।
सुन्नु न, बोडी साइडमा कहिले लगाउनुहुन्छ? ओके, ल अब आजका मितिबाट तपाईँ दिमागमा एकदम क्लियर लिएर जानुहोस् है। बनारसजी, तपाईँ जबसम्म हुनुहुन्छ तपाईँ सेवा केन्द्रमा तबसम्म उहाँहरूलाई चाहिँ घचघचाउनु होला। दुईवटा कुरा क्लियर गर्नुहोस्। एउटा जग्गामा सबै मुला खेती, काउली खेती, के के खेती हो, बोडी खेती के के लाउने छुट्याउनुहोस्। एउटा पाटो, एउटा तपाईँको जग्गाको मानिलिउँ 5 रोपनी छ भने 2 रोपनी या 3 रोपनीमा चाहिँ बिल्कुल केही पनि नलाउनुहोस्। त्यसमा अहिले यो सिजन के गर्नुहोस् त भन्दाखेरि, अब यो सिजन त गइगयो तपाईँको, अर्को सिजन त्यो झारनाशक विषादी छर्नुहोस्, बुझ्नुभयो नि। छरिसकेपछि 10 देखि 15 दिन पछाडि, 10 देखि 15 दिन पछाडि बल्ल यी बिउहरू रोप्नुहोस्, कोसेबाली रोप्नुहोस्, बुझ्नुभयो नि, कोसेबाली रोप्नुहोस्। अरे एउटामा चाहिँ हजुर
यसो भने चाहिँ फेरि मकै बालीमा कोसेबाली लगाउने भने नाइट्रोजनको मात्रा बढ्छ, उत्पादन पनि बढ्छ भन्ने
त्यही भन्दैछु त म, तिमीलाई सुन्नु न, त्यही भन्दैछु मैले। विषादी प्रयोग गर्नुभएको छ त्यहाँ 10 देखि 15 दिन पछाडि मात्र कोसेबाली लगाउनुहोस्। जसमा छर्नु भएको छैन त्यहाँ जो परम्परागत रूपमा हजुरहरूले जसरी लाउनु भएको छ त्यसरी लाउनुहोस्। ओके, लगाइसकेपछि अब के भयो, तपाईँहरूको जग्गा दुई थरीको हुने भयो। एउटामा कोसेबाली 10 देखि 15 दिन पछाडि लगाएको त्यहाँ झारनाशक विषादी छरेको छ है। अर्को जग्गा चाहिँ तपाईँको लगातार जुन दिन मकै छरेको त्यही दिन लगाउनु भयो। अब हेर्नुहोस् तुलनात्मक रूपमा झारले कति नोक्सान गर्छ, उत्पादनमा त्यो 15 दिन पछाडि रोप्दाखेरिको नोक्सान कति हुन्छ ख्याल गर्नुहोस्।
तपाईँ आफै छुट्याउनुहोस् कि वास्तवमा फाइदाजनक कुन हुन्छ भनेर। अब मैले भनेर भएन कि तपाईँहरू त्यहाँको परिस्थिति तपाईँहरूलाई थाहा छ होइन र?
त्यसरी हाम्रो जमिन अनुसार त
तपाईँको जमिन अनुसार चाहिँ तपाईँले गर्नु पऱ्यो। जस्तो अघि भाइले भन्नुभयो नि होइन, जब अघि भाइले भनेअनुसार हो भने अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि त्यही जग्गालाई, हामी भएको सीमित जग्गालाई के गर्नु पऱ्यो, दुई भागमा बाँड्नु पऱ्यो। दुई भागमा बाँडेर एउटामा चाहिँ रोपजागी दिन के अरे कोसीबारी लगाइदिनुहोस्, सागसब्जी लगाउनुहोस्।
साथसाथै लाए भयो, अर्को फेरि त्यो पछि एक हप्तापछि
अर्कोमा के गर्नुहोस् भने 10-15 दिन पछाडि मात्र सागसब्जी लगाउनुहोस्।
लाए के हुन्छ उनले
तबसम्म के झारले कान थाप्दैन कि 30 दिनसम्म झारले कान थाप्दैन कि झार, किनभने झारको बिउ त सानो हुन्छ, त्यो मरेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ झारको कुनै पनि आज मैले यहाँ तपाईँलाई झारको बन्ध्याकरण गर्न खोजेँ के बन्ध्याकरण भन्ने थाहा छ के हो बन्ध्याकरण?
आउँदैन।
बन्ध्याकरण मान्छेको बन्ध्याकरण कहिले गर्छ? जब युवक हुन्छ होइन, युवती हुन्छ तब बन्ध्याकरण हुन्छ। त्यस्तै जस्तो झारको पनि बिउ नलाग्दै बन्ध्याकरण गर्नु पऱ्यो कि बिउ लगाएपछि गरेर त कुनै अर्थ भएन कि।
हाम्रा निलो मकैले पुरै
हो,
पुरै निलो मकैले निलो।
निलो मकै हेर्नु, सबैको अचुक औषधि भनेको मैले अघि नै भने झारनाशक विषादी 1 नम्बर, 2 नम्बर भनेको म जमिन खाली नराख्ने, छापो लगाइदिने कि पात पतिङ्गरहरू जे छ पर्सौला ल्याएर तपाईँ मलाई हामीले पर्सौला भन्छौँ, तपाईँ के भन्नुहुन्छ? पर्सौला ल्याएर मलखादको छेउमा थुपार्ने होइन, मकै गोडिसकेपछि ल्याएर जमिनमा फिजारिदिनुहोस्, त्यसले झार आउन दिँदैन। अर्को चिस्यानको सञ्चित गर्छ। ल हेर्नुहोस्, यसले गर्दा एक त उम्रिन दिनु भएन, अर्को उम्रेकोलाई बढ्न दिनु भएन। त्यसो भएपछि एक दिन एकछिन त्यसको बिउको सिड ब्याङ्क भन्छ क्या हामीले, बिउको ब्याङ्क जस्तो हाम्रो पैसा चाहिँ झिक्दै झिक्दै गइसकेपछि भए चाहिँ सबै झिकेर ब्याङ्क त टाट पल्टिन्छ नि हाम्रो खाता, अनि आफै बन्द हुन्छ भने जस्तै झारपातको पनि बिउ बन्नै नदिने, बनेको पनि निकाल्दै गएपछि एक दिन टाट पल्टिन्छ, त्यो पनि अनि ठन्डा हुन्छ, हाम्रो मकै मात्र एक्लै रहन्छ। त्यो सुनियोजित तरिकाले गर्नु पर्यो, बुझ्नुभयो नि? त्यो गर्नु पऱ्यो एक नम्बरमा। त्यसो गर्नुभयो भने झारनाशक
लोकल मल लाउने भने कसरी लाउने, अब विकासी लाउने भने के कस्तो लाउने, के लाउने, कसो लाउने, त्यो सिकाइदिनुहोस्।
हो, गुड। गोबर मल जति सक्नुहुन्छ हाल्नुहोस्, तपाईँ डुब्ने गरी हाल्नुहोस्, त्यसमा भन्नु केही पनि छैन, त्यसले केही बिगार्दैन। मात्र फेरि मकै रोप्ने ठाउँ त हुनु पऱ्यो, माटो त खला पार्नु पऱ्यो होइन। गोबर मल जति हाल्नुहुन्छ मिसाउनुहोस्, त्यसले कुनै नोक्सानी गर्दैन।
त्यो वस्तु थोरै पालेपछि अब त्यति जमिनलाई पुऱ्याउन पर्यो, अनि पुग्दाखेरि पुग्न पुग्छ।
रह्यो कुरो रासायनिक पुग्दैन, त्यो मलाई थाहा छ पुग्दैन। अब कतिपय ठाउँमा त्यो सुँघाउन पनि भ्याइँदैन। युरिया कहिले पनि जग्गा तयारी गर्ने बेला हामीले लाउन्नौँ नि, युरिया त पछि
पछि मकैमा
पछि
पछि हाल्छ
मकै त्यही
राखिन्छ सर, त्यो
होइन।
दोहोऱ्याउँदाखेरि
मकै दोहोऱ्याउँदाखेरि राखिन्छ, कोही खन्दाखेरि राखिन्छ।
ओके ठिक छ। यदि तपाईँले राम्रोसँग गोबर मल राख्नु भएको छ भने एक रोपनीमा तपाईँको 3 किलो डिएपी चाहिन्छ, 1 किलो म्युरेट अफ पोटास भन्ने त्यो खुर्सानी मल छ नि त्यो चाहिन्छ। त्यो अहिले हाल्नु न जस्तो लाग्छ बनारसीजी, उहाँले पोटास
त्यही आलु लगाउँदा लगाइन्छ।
सीमित समय भएको हुनाले अब उहाँले पनि भन्नुभयो किनभने समयमा एडजस्ट गर्नुपर्ने छ। दिमाग उतातिर गयो भने म बोलेको कुनै अर्थ छैन। तपाईँको दिमाग त मुगली नारायणगढ खण्डमै छ।
किसिमको झार निस्क्यो। यो हामी कहाँ अहिले भन्दै हुनुहुन्छ यो पोटास मल छरे पछाडि यस्तो चाहिँ झार निस्क्यो यो गाउँमा।
होइन होइन, त्यो झारसँग कुनै लिनु दिनु छैन, कुनै सम्बन्ध छैन होइन।
फेरि सर त्यो जहाँ जहाँ छरिएको छ त्यसैमा मात्रै आइरहेको छ।
होइन होइन, त्यो पनि होइन बाबा, त्यो पनि होइन। त्यसलाई भनेको अब तपाईँ दिमागमा यति मात्रै पारे 95 863 टिकाबहादुर कार्की। तपाईँहरू हतार भएको हुनाले टाइम पनि 8 बज्यो, कति बजीसम्म त्यहाँ पुग्नु
अर्को।
उसमा आएर हेर्ने।
हेर्ने।